नमस्कार। दूरबीन नेपाल.com को यो प्रत्यक्ष प्रसारणमा यहाँहरूलाई फेरि एकपटक स्वागत छ। म विष्णु हरि घिमिरे। अहिले हामी अमेरिकाबाट यो प्रत्यक्ष प्रसारणमा छौँ। आज हामी यो कोरोना सङ्क्रमणपछि अमेरिकामा शिक्षा विषयमा कुराकानी गर्नेछौँ र मसँग अहिले दूरबीन नेपालका सहकर्मी बद्री गौतम न्युयोर्कबाट हुनुहुन्छ। यसै गरी न्युयोर्क स्थित योग कलेजका समाजशास्त्रका प्राध्यापक डाक्टर अबिन ओझा न्युयोर्कबाट हुनुहुन्छ। यसै गरी क्यानाडामा सरकारी विद्यालयमा कार्यरत एम घिमिरे क्यानाडाबाट हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ र नयाँ वर्षको शुभकामना पनि।
धन्यवाद।
धन्यवाद, नमस्कार।
धन्यवाद।
म सबैभन्दा सुरु गर्छु एमजीबाट। के छ क्यानाडाको पछिल्लो अवस्था कस्तो छ यो कोरोना सङ्क्रमणपछि, विशेष गरी नेपाली समुदायमा?
कोरोना पछि दुनियाँकै सबै नेपाली जस्तै अरू कम्युनिटीका मान्छेहरू जस्तै नेपालीहरू पनि कुना पसेका छन्, घर घरमा छन् र सरकारी न्युजहरू अपडेट्सहरूमा ध्यान दिएका छन्, के होला कसो होला भनेका छन्। सबैले जागिर गुमाएका छन्, इन्कम घटेको छ, बिल र दैनिक खर्चका कुराहरूमा कटौती छैन तर आम्दानी घटेको छ। मान्छेहरू अलिकति चिन्तित जस्ता पनि देखिन्छन् र कहिले होला, अब कहिले अन्त्य होला, अर्को महिना जाला कि अर्को महिना जाला कि अथवा छिटै अन्त्य होला कि भनेर अपडेट्सहरू हेर्ने, डेली चाहिने डाटाहरू ट्र्याकिङ गर्ने यसरी बसिरहेका छन् र सबै काम शिक्षा सबै कुरो बाहिर घर बाहिर बन्द भएको हुनाले प्यारेन्ट्सहरू, अभिभावकहरू, बच्चाहरू सबै घरमै बस्ने, सोफामा बस्ने, सोफाबाट उठेर अलिकति परतिर जाने, फेरि फर्केर आउने, टिभी हेर्ने, खाना पकाउने, मिठो मसिनो बनाउने, फ्यामिलीसँग टाइम स्पेन्ड गर्ने र फेसबुक लाइभ गर्ने, विभिन्न रचना र प्रतिभाहरू देखाउने, यसरी नै चाहिँ यहाँका नेपालीहरूको दिन चाहिँ चलिरहेको छ। विष्णुजी,
तपाईँ विभिन्न सञ्चार माध्यमहरूमा पनि समय समयमा लेखहरू लेख्नुहुन्छ, समाचार सम्प्रेषण गर्नुहुन्छ। त्यहाँ नेपाली समुदायमा कस्तो छ कोरोना, कोही त्यस्तो कोरोनाबाट सङ्क्रमित भएको अथवा कुनै त्यस्तो अप्ठ्यारोमा परेको कुनै जानकारीमा छ?
अहिलेसम्म भाग्यवश क्यानाडामा बस्ने नेपाली समुदायमा कोरोना भाइरसको सङ्क्रमण अहिलेसम्म देखिएको छैन। हाम्रो क्यानाडाका 10वटै प्रोभिन्सेस एन्ड टेरिटोरिजहरूमा नेपालीहरू छन्, एउटामा छैनन् होला उत्तरतिर नुनाभटतिर, अरू बाहेकमा छन्। र यहाँ बस्ने कोही पनि नेपालीहरूमा अहिलेसम्म त्यस्तो कोरोनाको सङ्क्रमण चाहिँ देखिएको छैन। र अरू नै विभिन्न स्वास्थ्यमा काम गर्ने, ग्रुप होममा काम गर्ने, ह्युमन सर्भिसेसमा, केयर एन्ड सपोर्टमा काम गर्ने नेपालीहरू धेरै छन् क्यानाडामा पनि। उनीहरू निरन्तर काममा गइरहेका छन्। अलिकति अब भयभीत मनोविज्ञान त सबैको छ, तर पनि सङ्क्रमण नै भइहालेको चाहिँ नेपालीहरूलाई अहिलेसम्म थाहा भएको छैन।
निकै राम्रो खबर सुनाउनु भयो तपाईँले, किनकि विशेष गरी अमेरिकामा, त्यसमा पनि न्युयोर्कमा अहिले अवस्था अलिकति गम्भीर छ र सयौँको सङ्ख्यामा नेपालीहरू पनि सङ्क्रमण भएको, बिरामी भएको भन्ने आएको छ। केही व्यक्तिको निधन पनि भइसकेको छ। अब हामी आजको विषयतर्फ प्रवेश गरौँ। तपाईँ सरकारी विद्यालयमा पनि कार्यरत हुनुहुन्छ क्यानाडामा। त्यहाँ कस्तो छ अब अहिलेको शिक्षाको अवस्था? स्कुलहरू त सबै बन्द छ होइन?
सरकारले चाहिँ अब क्रमशः सुरुमा अन्टारियो प्रोभिन्सले स्कुल बन्द गर्ने घोषणा गर्यो, त्यस पछाडि अन्य राज्य अन्य राज्य गर्दै मार्चको 16देखि चाहिँ देशभरिकै विद्यालयहरू सबै बन्द भए, स्कुल कलेजहरू विद्यालयहरू सबै बन्द भए र विद्यार्थीहरू बालबच्चाहरू सबै घरमै बसिरहेका छन्। अब क्यानाडामा स्कुल बन्द भए पनि भौतिक रूपले स्कुल जाने आउने, कक्षा सञ्चालन गर्ने, टिचर आउने, प्रत्यक्ष क्रियाकलापमा संलग्न भएर सिक्ने सिकाउने कुराहरू बन्द भए पनि शिक्षाको डेलिभरी चाहिँ बन्द भएको छैन। अनलाइनबाट इ लर्निङ भनेर अब विभिन्न नामहरू त छन्, e learning, distance learning, smart learning, digital learning, विभिन्न नामहरू चाहिँ छलफल पनि छ, नामहरू पनि छन्। र यहाँ चाहिँ अब यो क्यानाडामा पनि एडभान्स कन्ट्री, इन्टरनेटको जतिसुकै छेलोखेलो भएको भनिए पनि all people are literate in digital world भने पनि जे भने पनि यहाँ कस्तो भइरहेछ भने अहिले चाहिँ यहाँको एजुकेसन चाहिँ अपसाइड डाउन, घोप्टो परेको छ, पहिलेको रेगुलर सिस्टमबाट घोप्टो परेको छ भन्ने खालका बहसहरू भइरहेका छन्। त्यसको मतलब के भने मान्छेहरू एजुकेटेड छन् इन्टरनेटमा, इन्टरनेट वर्ल्डमा, डिजिटल लर्निङमा, डिस्टेन्स लर्निङमा, इ लर्निङमा भन्ने कुरो भए पनि यसरी यङ लर्नरहरूलाई फुल्ली चाहिँ नि डिस्टेन्स एजुकेसनमा, इ लर्निङमा चाहिँ नि निर्भर बनाइएको यहाँभन्दा अगाडि कहिल्यै पनि थिएन। र अहिले यो प्रक्रिया सुरु भएको छ कोभिड-19ले स्कुलहरू बन्द भएपछि, र यो एउटा नयाँ अनुभव पनि रहेछ स्कुल एजुकेसनको लागि चाहिँ। अब अलिकति म्याच्योर्ड बच्चाहरूलाई, स्कुल म्याच्योर्ड स्टुडेन्ट्सहरूलाई, कलेज युनिभर्सिटीका हाई स्कुलका बच्चाहरूलाई चाहिँ डिस्टेन्स लर्निङ अलिकति छिटो नेभिगेट गर्नलाई सजिलो भएको देखियो। तर यङ लर्नर्सहरूलाई चाहिँ, प्यारेन्ट्सहरूलाई चाहिँ यो नेभिगेट गर्ने, यसलाई चाहिँ यसमा अलिकति अभ्यस्त हुने, केले कसरी काम गर्छ, टेक्नोलोजीले कसरी काम गर्छ, कसरी चाहिँ असाइनमेन्ट दिने जस्ता च्यालेन्जेसहरू, अ लट अफ च्यालेन्जेसहरू चाहिँ इमर्ज भएका छन्। र प्यारेन्ट्सहरू पनि ग्रेजुअल्ली त्यसलाई नेभिगेट गर्ने, म्यानेज गर्ने भनेर लागिरहेका छन्। टिचरहरू, एजुकेसन अथोरिटिजहरू, अन्य प्राइभेट अनलाइन ट्युटर्सहरू, एजुकेसन साइट्सहरू, बिजनेसेसहरूले पनि फुल्ली काम गरिरहेका छन् र शिक्षा चलिरहेको छ, तर एउटा एकदमै मिनिमल अमाउन्टमा, किनभने बच्चाहरूलाई education can not stop, students should continue learning education भन्ने चाहिँ सबै प्रोभिन्सेसहरूका सरकारहरूले भनेका छन् र त्यसलाई चाहिँ निरन्तरता दिएका छन् र पढाइ भइरहेको छ, तर एकदमै मिनिमल र एउटा चाहिँ नयाँ वर्ल्ड, न्यू नर्मल भन्छ नि, न्यू नर्मलमा सबैलाई यो के हो कसो हो भन्ने एउटा फिगर आउट गर्ने र जाने, at the same time learning पनि भइरहने यस्तो चाहिँ अहिले क्यानाडामा छ।
मैले एमजीसँग फेरि पनि आउनेछु। डाक्टर अबिन ओझालाई गरे, तपाईँ प्राध्यापक हुनुहुन्छ न्युयोर्क यो कलेजको, कसरी छ अहिले तपाईँको दिनचर्या कसरी चलिरहेको छ?
धन्यवाद विष्णुजी। सर्वप्रथम त म तपाईँ लगायत दूरबीन नेपाललाई धन्यवाद दिन चाहन्छु यो अवसरको लागि। र तपाईँले राम्रो प्रश्न उठाउनुभयो, जस्तो कि न्युयोर्कमा चाहिँ अब अहिलेको शैक्षिक अवस्था कस्तो किसिमको छ भन्ने कुरामा चाहिँ सो थोरै म अलिकति स्कुलको पनि कुरा गर्छु अनि त्यस पछाडि कलेजको पनि कुरा गरौँला। जस्तो समग्रै तपाईँको विश्वभरि नै अब अहिले आएको यो चाहिँ अब यसलाई कस्तो भन्ने भन्दाखेरि एक्स्ट्राअर्डिनरी सिचुएसन भन्ने कि अथवा चाहिँ एउटा चाहिँ अलग किसिमको चाहिँ परिस्थिति छ जसले अब हरेक क्षेत्रमा तपाईँको यसले हानेको छ, त्यसमा तपाईँको शिक्षालाई पनि हानेको छ होइन। अब तर फरक चाहिँ के देखियो भन्दाखेरि जस्तो मैले अस्ति नेपालमा पनि कुरा गरेको थिएँ, त्यहाँको र यहाँको अवस्था चाहिँ अलिकति फरक चाहिँ देखियो है। जस्तो यिनीहरूसँग चाहिँ एउटा सिस्टम चाहिँ के रहेछ भने जस्तो ठ्याक्कै टोटली तपाईँको 100% हल्ट गरेर राख्ने खालको चाहिँ रहेनछ है। यिनीहरू इन्ट्याक्ट तपाईँको त्यो खालको सिचुएसन आयो भने पनि हामी चाहिँ कसरी जाने भन्ने खालको एउटा चाहिँ मैले देखेँ। जस्तो उदाहरणको लागि म भन्छु, जस्तो मैले पढाउने CUNY, City University of New York, म अरू पनि युनिभर्सिटीहरू छन्, सुन्नेहरू छ, मलाई तिनीहरूले कसरी गए त्यो कुरा त मलाई जानकारी छैन, तर मैले जहाँ काम गरिराखेको छु सिटी युनिभर्सिटी अफ न्युयोर्क भनेको तपाईँको वर्ल्डकै तपाईँको चाहिँ एउटा चाहिँ लार्जेस्ट तपाईँको चाहिँ पब्लिक युनिभर्सिटी हो, जसमा तपाईँको अहिले पनि हेर्ने हो भने करिब करिब तपाईँको 3 लाख विद्यार्थीहरू चाहिँ अन्डर ग्रेजुएट र ग्रेजुएट लेभलमा गएर 3 लाख विद्यार्थीहरू अहिले पनि पढिराखेको अवस्था छ है। र यो अवस्थामा के गर्यो भन्दाखेरि जस्तो जतिखेर तपाईँको चाहिँ नि यो कोरोनाको चाहिँ अलिकति महामारी फैलिँदै गयो, ठ्याक्कै तपाईँको चाहिँ उनीहरूले के गर्यो भने मार्चको 10 तारिकको दिनसम्म चाहिँ इन पर्सन क्लासेसहरू चलिराखेको थियो। इमिडिएट मार्च 11मा गएर के भयो भन्दाखेरि अब अल अफ सडन चाहिँ तपाईँको कोरोनाको चाहिँ प्रकोप चाहिँ न्युयोर्कमा अलिक बढी नै देखियो। देखिने बित्तिकै तत्कालै तपाईँको चाहिँ मार्च 11मा यिनीहरूले ठ्याक्कै एक हप्तालाई चाहिँ तपाईँको मार्च 11देखि लिएर मार्च 12देखि भनौँ, मार्च 12देखि 18सम्म जस्ट 6 डेज, अन्ली 6 डेज है। 6 डेजको टाइममा यिनीहरूले ठ्याक्कै कलेज बन्द गरायो, इन पर्सन क्लासेसहरू चाहिँ अब चाहिँ केही समयको लागि हल्ट भनेर 18 मार्चसम्म बन्द गराए र 19 मार्चदेखि नै तपाईँको चाहिँ अनलाइन यिनीहरूले चाहिँ डिस्टेन्स लर्निङ भनेर त्यो सेटअप गरे। हेर्नुहोस्, त्यो चाहिँ एकदमै एउटा सफल पक्ष हो। जस्तो यो बिचमा तपाईँको उनीहरूले अल टु, अब जस्तै अघि यम सरले पनि भन्नुभयो कि कतिपय अवस्थामा के रहेछ भने मलाई पनि लाग्दथ्यो यो न्युयोर्क राज्यमा अथवा अमेरिकामा एभ्री पर्सन चाहिँ तपाईँको कलेज जाने मान्छेहरूसँग कम्प्युटरको एक्सेस होला, सबैले चाहिँ कम्प्युटर चाहिँ नलेज होला, सबैसँग इन्टरनेट होला, त्यो मलाई मेरो पनि अन्डरस्ट्यान्डिङ थियो, तर I was रङ होइन, त्यो रहेनछ। त्यो नभए पछाडि त्यो बिचमा यिनीहरूले के गर्यो भने 6 दिनको पिरियडमा तपाईँको करिब 3 लाख विद्यार्थीहरूलाई पनि उनीहरूले कसरी चाहिँ तपाईँको अनलाइन डिस्टेन्स लर्निङमा जाने भन्ने उनीहरूले चाहिँ तपाईँको वेबिनारहरू राखेर त्यहाँ सिकाए। त्यस्तै गरेर हामी लगभग तपाईँको क्युनीमा काम गर्ने 20,000 जति शिक्षकहरू सबैलाई तपाईँको चाहिँ त्यो अनलाइनमा कसरी पढाउने के गर्ने भन्ने उनीहरूले चाहिँ ट्रेनिङहरू दिलाए र तपाईँको 12देखि 28 मार्चमा बन्द गराए। 19 मार्चदेखि क्लासहरू एकदमै तपाईँको चाहिँ नि नर्मल वेमै गयो कि। अन्ली डिफ्रेन्सेस के भयो त भन्दाखेरि तपाईँको हो जसरी अहिले हामी बोलिराखेका छौँ ठ्याक्कै सिस्टम यही नै हो। उनीहरूले आफ्नै तपाईँको हामीसँग ब्ल्याकबोर्ड हुन्छ, त्यो ब्ल्याकबोर्डमा कोल्याबोरेटिभ अल्ट्रा भन्ने चाहिँ एउटा सफ्टवेयर त्यसमा एड गराएर ठ्याक्कै अहिले जसरी हामीले गरिराखेका छौँ त्यही सिस्टमले चाहिँ उनीहरूले हामीलाई त्यो गरायो है। अनि गराइसकेपछि 19 मार्चदेखि चाहिँ क्युनी सुचारू भयो हेर्नुहोस् डिस्टेन्स लर्निङको नाममा। अनि गइसके पछाडि बिचमा के महसुस गरिएछ भन्दाखेरि चाहिँ नि अब सबै विद्यार्थीहरूसँग चाहिँ तपाईँको यो इन्टरनेट र कम्प्युटरको चाहिँ एक्सेस छैन भन्ने कुरा चाहिँ तपाईँको चाहिँ फेरि एकचोटि त्यहाँ रिएसेस भएछ। हुने बित्तिकै उनीहरूले के गर्यो भने मार्च 27मा पुग्ने बित्तिकै फेरि हामीले चाहिँ अब हामीलाई चाहिँ टाइम चाहियो, रिक्यालिब्रेसन गर्नको लागि चाहिँ टाइम चाहियो भनेर उनीहरूले तपाईँको चाहिँ मार्च 27देखि लिएर तपाईँको अप्रिल 1सम्म चाहिँ उनीहरूले रिक्यालिब्रेसन पिरियड भनेर पज गर्यो, क्लासहरू टोटल्ली पज गर्यो। किन गर्यो त भन्दाखेरि उनीहरूले के भन्यो भने एउटा मात्रै विद्यार्थी, त्यो बिचमा उनीहरूले हामीसँग सर्वे गर्यो, तिम्रो क्लासमा कतिजना विद्यार्थीहरू चाहिँ अहिले चाहिँ अटेन्ड गरिराखेको छैन, त्यो लिस्ट पठाऊ भन्न थाल्यो होइन। अनि हामीले त्यो गर्ने बित्तिकै they realise that होइन, के रियलाइज गर्यो भन्दाखेरि चाहिँ डेफिनेटली त्यसको पछाडिको कारण के हो त भन्दाखेरि उनीहरूसँग डिभाइसेस छैन, इन्टरनेट छैन भन्ने भयो। ठ्याक्कै तपाईँको चाहिँ मार्च 27मा आएर चाहिँ रिक्यालिब्रेसन पिरियड भनेर they pause everything होइन। अनि त्यो बेलामा मार्च 27देखि अप्रिल 1सम्म चाहिँ पज भयो। अनि यो बिचमा उनीहरूले सबै विद्यार्थीहरूलाई चाहिँ तपाईँको जोसँग चाहिँ इन्टरनेट छैन, कम्प्युटर छैन, उनीहरू सबैको डेटा लिएर सबैलाई तपाईँको चाहिँ घरमा चाहिँ तपाईँको अब डिभाइस इन्टरनेट फेसिलिटी सहितको डिभाइसहरू डिस्ट्रिब्युसन गर्यो र अप्रिल 2देखि चाहिँ अहिले फेरि हाम्रो चाहिँ क्लासहरू चाहिँ एकदमै सुचारू रूपमा चाहिँ गइराखेको छ। अब अहिले त मलाई कस्तो लाग्न थाल्यो भने विद्यार्थीहरूसँग पनि कुरा गरेर हुन्छु होइन, इभन म पनि फर्स्ट एक्सपिरियन्सेस हो मेरो, मैले यसरी फुल्ली अनलाइन क्लासेसहरू पहिला गरेको पनि थिएन। त्योभन्दा अगाडि चाहिँ मैले अलिकति हाइब्रिड टाइपको क्लासहरू चाहिँ गर्थेँ होइन, तर त्यो चाहिँ पार्सियली इन पर्सन हुन्थ्यो, पार्सियली चाहिँ तपाईँको चाहिँ अनलाइन किसिमको हुन्थ्यो। तर त्यसको र यसको टोटली नेचर फरक छ। अब क्लासेसहरू पनि तपाईँको 2 hours 30 minutes minimum त्यतिको क्लासेसहरू हुन्छ होइन। र अहिले विद्यार्थीहरू बिस्तारै उनीहरूले पनि कोपअप गर्न थालिसकेका छ, अब हामीले पनि इन्जोय गर्न थालिएको छ कि। यो रह्यो तपाईँको चाहिँ कलेजहरूको है। सो मेरो बुझाइमा के छ भने अहिले हामी मान्छे चाहिँ देखाएको छैनौँ, तर क्लास पढाउने स्पिरिट, कक्षामा विद्यार्थीहरूको पार्टिसिपेसन होइन, एभ्रिथिङ त्यो चाहिँ नर्मल एज क्लास जस्तै छ कि भर्चुअल दुनियाँमा छौँ तर हामी इन पर्सनै क्लास गरिराखेका छौँ। यो चाहिँ तपाईँको वर्ल्डले नै तपाईँको अनुकरण गर्नुपर्ने एउटा चाहिँ यो सिस्टम देखेँ। तर स्कुलको हकमा चाहिँ अलिकति कमजोरी देखाएको छु है मैले। जस्तो स्कुलमा पनि हुन त स्कुल सिस्टम अझै ठुलो छ हामीसँग, अब डिपार्टमेन्ट अफ एजुकेसनको स्कुलको कुरा गर्ने हो भने लगभग 1800, मोर देन 1800 स्कुलहरू छन् हाम्रो न्युयोर्क सिटीमा। त्यसमा गएर तपाईँको स्टुडेन्टको सङ्ख्या हेर्ने हो भने करिब 1.1 मिलियन भनेको छ। त्यो भनेको करिब तपाईँको 11 लाख विद्यार्थीहरू छ। अब त्यो सबै विद्यार्थीलाई एकैचोटि म्यानेज गर्न स्कुल लेभलमा जसरी कलेजमा चाहिँ तपाईँको अन्डर ग्रेजुएट र ग्रेजुएटमा इजिनेस भयो, त्यसरी स्कुलमा चाहिँ अलिकति कठिन देखियो। किन देखियो भन्दाखेरि अब त्यसमा पनि स्कुलले पनि बन्द गरायो। तपाईँको स्कुलको बन्दको कुरा गर्ने हो भने पनि यहाँनिर तपाईँको मार्च 15देखि नै बन्द गरेको जस्तो लाग्छ मलाई होइन। मार्च 15देखि अप्रिल 20सम्मको लागि चाहिँ भनेर पहिला जुन बन्द गरियो इन पर्सन क्लासेसहरू, त्यसमा चाहिँ स्कुलले अहिले पनि स्कुलको पनि सिस्टम त त्यही नै छ। जस्तो उनीहरूले चाहिँ सबै विद्यार्थीहरूलाई कम्प्युटर नभएको, इन्टरनेट नभएको मान्छे विद्यार्थीहरूलाई पनि पठाइदिएको छ, त्यो डिभाइसेस चाहिँ एक्सेस दिएको छ। तर टेक्निकल प्रब्लम चाहिँ स्कुलकोमा चाहिँ अलिकति हुँदो रहेछ कि। जस्तो अब अहिले उनीहरूले के गरिरहेको छ भने सबै अब स्कुलकोमा चाहिँ एउटै टिचरले चाहिँ पढाउनु पर्ने अथवा लामो समयसम्म बस्नुपर्ने, स्पेसली त इलिमेन्ट्री क्लासहरूमा चाहिँ अलिकति समस्या छ। जस्तो मैले मेरो छोरीको केसबाट मैले यसलाई अलिकति उत्थान गर्न खोजेको, उसको हकमा एउटै टिचर हुन्छ, एउटै टिचरले अब बिहान 8 बजेदेखि तपाईँको 2 बजेसम्म बस्ने सम्भव पनि रहेन। अनि त्यो गाइडेन्स नगरिदिँदाखेरि चाहिँ समस्या कहाँनिर आउँदो रहेछ, उनीहरूले दिन्छ असाइनमेन्टहरू दिन्छ, वर्कहरू दिन्छ। अहिले इभन मैले पनि नेपाली समुदायबाट मैले चिनेका मान्छेहरूबाट तपाईँको लगभग लगभग मैले मेरो आफ्नो दैनिक समयबाट केही नभए पनि 1.5 घन्टा 2 घन्टा चाहिँ त्यो अरू मानिसहरूको लागि पनि मैले गरिदिनु परेको छ कि फोनबाट प्रश्नहरू म्याथको क्वेसनहरू सोधिराखेका हुन्छ। अब त्यो विचार कहाँ गएर उनीहरूले बुझ्ने, सबै गार्जेन्स त बुझ्न सक्ने स्थिति पनि हुँदैन। अब अरू अरू अङ्ग्रेजीहरूमा त होला के होला, त गणितको केसमा टेक्निकल कुराहरू हुन्छ अनि सोधिराखेका हुन्छ कि। अब मैले त मेरो बच्चालाई गाइड गरेको छु, तर त्यस्तो खालको केसमा चाहिँ अलिकति त्यो बच्चाहरूलाई चाहिँ टिचरसँग सिधै इन्टरफेस नहुँदाखेरि समस्या छ। उनीहरूले इन्टरफेस गर्यो भने पनि कहिले कहिले हप्तामा एक दिन यसो आधा घन्टा त्यो खालको गरे हुन्छ, त्यो चाहिँ त्यति इफेक्टिभ देखाएको छैन स्कुलको हकमा चाहिँ। तर उच्च शिक्षा जो कलेजमा गइसकेको छ।
यो बारेमा हामी डाक्टर साहब यो बारेमा आउँला। बद्रीजी, तपाईँ सञ्चारकर्मी पनि र एउटा अभिभावक पनि हुनुहुन्छ होइन? बच्चाहरूको स्कुल छुट्टी छ, कसरी अब बच्चाहरूको यो शिक्षा प्रणालीमा चाहिँ कस्तो प्रभाव परिरहेको छ, कसरी चाहिँ त्यसको म्यानेज भइरहेको छ?
धन्यवाद विष्णुजी। सर्वप्रथम दूरबीन नेपालको यो प्रत्यक्ष प्रसारण हेरिरहनुभएका सम्पूर्णहरूमा नयाँ वर्ष 2077 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यद्यपि यो प्रतिकूल समयमा पनि सबै स्वस्थ रहौँ, सुरक्षित रहौँ भन्न चाहन्छु र विष्णुजीको प्रश्नतर्फ लाग्न चाहन्छु म। स्वाभाविक रूपमा डाक्टर ओझाले भने जस्तै हो खास होइन, मेरो बच्चा पनि फर्स्ट ग्रेडमै पढ्ने भएको हुनाले अहिले डिस्टेन्स लर्निङकै क्लास भइरहेछ, अनलाइनबाटै भइरहेछ र त्यसमा फर्स्ट ग्रेडमा त्यस्तो धेरै क्रुसियल कुराहरू अब तिनीहरू नभए पनि अलि माथिल्लो ग्रेडमा चाहिँ स्वाभाविक रूपमा समस्याहरू छन् होला। अहिले तत्कालै बच्चाहरूलाई स्कुलबाट नै असाइनमेन्टहरू दिन्छ अनि हामीले अभिभावकको रूपमा त्यो असाइनमेन्टमा हामीले हेल्प गरिन्छ अनि बच्चाहरूले त्यसलाई त्यहीँ सबमिट गर्छन्। पिक्चर पठाउनु पर्ने भए पिक्चर पठाउनु पर्ने होइन, अनि समटाइम्स उनीहरूले कन्फरेन्स, भिडियो कन्फरेन्स पनि गरिरहेको हुन्छन् बच्चाहरूसँग, त्यसरी पनि गरिरहेको हुन्छ। तर प्रत्यक्ष रूपमा जसरी बच्चाहरू स्कुलमा गएर चाहिँ लर्न गर्छन् त्यो त नहोला, तर केही नहुनुभन्दा केही हुनुलाई चाहिँ राम्रो मान्न सकिएला यो प्रतिकूल अवस्थामा पनि। यद्यपि बच्चाहरूलाई एउटा मनोविज्ञान पनि के भने मैले पढ्न त पढिरहेको छु भन्ने मनोविज्ञान त पक्कै भइरहेछ होला भन्ने चाहिँ लाग्छ मलाई।
बद्री सरले भनेको कुरामा एउटा कुरा थपौँ म। अब यहाँ कस्तो भइरहेछ भने यङ लर्नर्सहरूलाई चाहिँ यो च्यालेन्जै हो, च्यालेन्ज नै देखिएको छ। किनभने घरमा प्यारेन्ट्सहरूसँग बसेका अनि इन्टरनेट त चलाउने, डिभाइसेसहरू त चलाउने, तर लर्निङ पर्पजले चलाउन चाहिँ उनीहरूलाई एकदमै हार्ड टाइम फिल गरिरहेछन् बच्चाहरूले। अनि अर्को कुरा के पनि छ भने एट the same time यो लर्निङ एज डिस्टेन्स लर्निङ चलिरहेको छ र त्यसलाई चाहिँ मोनिटर गर्ने, त्यसको एनालिसिस गर्ने एउटा शिक्षाको टिम पनि सँगसँगै काम गरिरहेछ। के केमा चेन्ज गर्नुपर्ने, अघि अबिन सरले भन्नुभयो जस्तो होल्ड गर्ने, त्यसलाई चाहिँ नि हेर्ने र अनि फेरि स्टेप फरवर्ड गर्ने भइरहेछ। र यिनीहरूले के भनिरहेछन् यहाँ क्यानाडामा भने distance learning, e-learning is not a complete replacement for the physical classroom education. त्यो गर्न नहुने पनि रहेछ, त्यसले चाहिँ त्यति राम्रो नगर्ने रहेछ। Devices based learning for young learners is totally not healthy भन्ने पनि कुराहरू आए यहाँ। र हामीले के गर्दैछौँ भने यहाँ क्यानाडामा स्कुलमा के भइरहेछ भने यहाँ गुगलका टुल्सहरूलाई फुल्ली एक्सक्लुसिभली गुगलका टुल्सहरूमा बेस्ड भएर चाहिँ हाम्रो एजुकेसन यहाँ चलिरहेको छ। बिहानै हामी के गर्छौँ भने मन्डे टु फ्राइडे कम्तीमा अब के भनेको छ भने हप्तामा 5 देखि 10 घन्टासम्म, हप्तामा 5 देखि 10 घन्टा भनेको 5 डेजमा मन्डे टु फ्राइडेमा कम्तीमा 2 आवर्स लर्निङ एक्टिभिटिज गर्ने बच्चाहरूसँग भनेर चाहिँ नि त्यो योजना छ, त्यो अनुसार काम भइरहेको छ। र गुगल मिट प्रयोग गरिएको छ त्यहाँ। गुगल मिटमा के हुन्छ भने प्रत्यक्ष सबैजना बच्चाहरूले पनि त्यहाँ जोइन गर्ने, अडियो भिजुअल जोइन गर्ने, अनि टिचर पनि आउने, पढाउने, अनि कहिलेकाहीँ चाहिँ live classes and recorded class both दिने, त्यहाँ छोडिदिने। अनि अर्को गुगल क्लासरुम प्रयोग गरेको छ यहाँको स्कुल सिस्टममा सबैले।
अब एमजीलाई यहाँ रोकेँ मैले। अब यसबाट विशेष गरी यहाँ उत्तर अमेरिकामा रहेका नेपाली अभिभावकहरूले अथवा विद्यार्थीहरूले कसरी यसको सदुपयोग गर्ने, हामीले भन्यौँ इन्टरनेटको पहुँचको कुरा यो नयाँ प्र्याक्टिस हो भनेर, र विशेष गरी अभिभावकहरूलाई र विद्यार्थीहरूलाई पनि तपाईँहरूको के सजेसन रहन्छ? किनकि यो स्थिति कहिलेसम्म रहन्छ भनेर यसै भन्न सक्ने अवस्था छैन। अब स्कुलहरू कलेजहरू यो सेसनमा खुल्छन् वा खुल्दैनन् भनेर हामी यसै भन्न सक्ने अवस्था छैन। यस्तो स्थितिमा तपाईँहरू चाहिँ यो उत्तर अमेरिकामा आएर शिक्षा क्षेत्रमै संलग्न हुनुभएको छ। तपाईँहरूको चाहिँ विशेष गरी अभिभावकहरूलाई, विद्यार्थीहरूलाई के सुझाव रहन्छ? एमजीबाट सुरु गरौँ अनि त्यही प्रश्न म फेरि डाक्टर साहब जान्छु।
अब यो घडीमा अलिकति मान्छेहरूको रोग व्याधिले चाहिँ नि मान्छेहरूको मानसिकता अलिकति साइकोलोजी अलिकति फरक छ। Regular normal way of thinking छैन, खाने बस्ने सुत्ने कुराहरू सबै कुरो अलिकति बदलिएको छ। त्यही भएर बच्चाहरूलाई डिस्टेन्स लर्निङको नाममा धेरै फोकस गरेर धेरै प्रेसराइज गरेर पनि यङ लर्नर्सहरूलाई चाहिँ काम लाग्ने देखिएको छैन। सजेसन पनि त्यही आइरहेछ, निरन्तर अनुगमन भइरहेछ र 5 घन्टा भनिएको छ, त्यही भएर रेन्ज पनि एकदमै फराकिलो राखेको छ, 5 घन्टादेखि 10 घन्टा हप्तामा, एटलिस्ट दिनको 1 hour up to 2 hour maximum भनेर गरिएको छ। त्यही भएर प्यारेन्ट्सहरूको गाइडेन्स बिना जस्तो अब स्कुल टाइममा जब टिचरले चाहिँ यो टाइम भनेर चाहिँ टाइम तोकिएको हुन्छ, त्यो अवधिमा टिचरहरूले त्यहाँ पढाउन आउँछन् र क्लासहरू लाइभ क्लास रेकर्डेड क्लासेसहरू हुन्छ त्यहाँ। प्यारेन्ट्सहरूले त्यसलाई चाहिँ क्लोजली हेर्नु पर्यो र बच्चाले के गरिरहेछन् सबै कुरो उनीहरूले सक्दैनन् पनि तुरुन्तै रेस्पोन्स गर्नुपर्ने, क्विकली एन्ड राइट रेस्पोन्स गर्नुपर्ने हुन्छ टेक्नोलोजी लर्निङमा। त्यहाँ बच्चाहरूलाई चाहिँ धेरै सपोर्ट चाहिन्छ। त्यही भएर बच्चाहरूले चाहिँ प्यारेन्ट्सहरूको एकदमै क्लोज सपोर्ट चाहिन्छ। यसलाई चाहिँ निगरानी गर्नुपर्ने देख्छु म बच्चाहरूलाई प्यारेन्ट्सहरूले, र प्रविधिमा सहयोग गर्नुपर्ने। असाइनमेन्ट ड्यु हुन्छ, कतिपय कुराहरू बच्चाहरूबाट छुट्छ, इमेल चेक गरिरहनु पर्ने, स्कुल जोनहरू हेरिरहनु पर्ने, टिचरको कम्युनिकेसनलाई चाहिँ फलोअप गरिरहनु पर्ने, टाइम लाइनहरू मिट गर्नुपर्ने असाइनमेन्टका, यी सबै कुराहरूमा चाहिँ बच्चाहरूलाई अत्यन्तै सपोर्ट चाहिने म देख्छु र त्यसको लागि प्यारेन्ट्सहरू निकै सक्रिय भएर होम लर्निङ, डिस्टेन्स लर्निङमा प्यारेन्ट्सहरूले सपोर्ट गर्नु।
डाक्टर अभिनव दाजु, तपाईँ न्युयोर्कमा बस्नुभएको छ। न्युयोर्कमा रहेका नेपालीहरूको जुन बसोबासको स्ट्रक्चर छ, जुन अवस्था छ र त्यो हेरेर तपाईँको के सल्लाह रहन्छ? कुन वे जाँदा बेटर होला?
अब यहाँ यस्तो छ हेर्नुहोस्, अब समस्या कस्तो छ भने तपाईँको मैले भने हायर लेभलमा पढ्ने तपाईँको चाहिँ लाइक 6देखि माथि जति मिडल स्कुलदेखि माथि अन्डर ग्रेजुएट ग्रेजुएट पढ्नेहरूको लागि जति माथि क्लासेस बढ्दै गयो समस्या त्यति कम छ हेर्नुहोस् है। मेन तपाईँको अघि तपाईँले भनेको कुरामा चाहिँ मैले थोरै अलिकति के जोड्न चाहेँ भने जति पनि टेक्निकल प्रब्लमहरू छन् ती प्रब्लमहरू भनेको एलिमेन्ट्री स्कुलको विद्यार्थीहरूसँग हो।
हो।
जस्तो मैले एउटा कुरा यहाँ के भन्न चाहन्छु भने जस्तो मेरो बच्चाले अहिलेसम्म कम्प्युटरको किबोर्डै चलाउन जानेको छैन, बुझ्नुभयो नि, उसलाई कसरी खोज्ने? अब उसलाई होमवर्क दिएको हुन्छ त्यहीँ लेख्नु पर्यो, बिचरा त्यो खोजेर त अहिले त बानी बानी परेको छ। त्यो तपाईँको चाहिँ एउटा सेन्टेन्स लेख्नको लागि उसलाई आउँछ, कलमले एक दुई सेकेन्डमा 3 सेकेन्डमा लेख्ने एउटा वर्ड लेख्नको लागि उसलाई तपाईँको चाहिँ मिनेट लागिराखेको छ क्या। त्यो अब हुन त एट the and त्यसले फाइदा त गरेको छ, लङ रनमा त ठिकै छ, उसले सिक्यो होइन, तर टु the point अघि भने जस्तै तपाईँको ड्यु डेट हुन्छ, अब बेलुकासम्म हुन्छ, त्यहाँ नजिक नबस्यौँ नसिकाइदिउँ, उसले बिचरा त्यो एउटै लाइनमा झुकिराखेको हुन्छ, कहिले कहिले त्यो कुन चाहिँ कि थिचिन्छ तपाईँको सामान्य तपाईँको चाहिँ पिरियड मेटिन्छ, कहाँबाट मेटियो कहाँबाट ल्याउने ब्याक क्या गर्ने होइन। त्यो त एज अ रिजल्ट यसले एउटा दिएको फाइदा चाहिँ त्यो हो। मेरो बच्चाले सायद कम्प्युटरको टाइपिङ गर्न सिक्थेन होला, त्यो चाहिँ सिकेको छ होइन, तर प्रब्लम कहाँ छ त भन्दाखेरि मेन कुरा चाहिँ असाइनमेन्टमा प्रब्लमहरू छन् कि। अब वे धेरै नै हुन्छ असाइनमेन्ट, तपाईँको चाहिँ कम्प्लिटली बसेर हेर्दाखेरि म सधैँ गराउँछु, म बसेर उसलाई गर्न दिँदाखेरि साइडमा बस्दाखेरि पनि तपाईँको 2 hours 2 hours 30 minutes लाग्छ है। अहिले अलिकति उसको चाहिँ टाइपिङ स्पिड बढेको कारणले गर्दा अलिक चाँडै सक्छ, तर पनि नर्मली लाइक 2 आवर्सको वर्क हुन्छ। अब त्यसमा प्रब्लम के हो भने बच्चाले कतिपय अवस्थामा गार्जेन्सले जानेको छैन कि बच्चाले पनि छैन। अब इमिडिएट तपाईँको टिचरलाई त्यहाँनिर चाहिँ क्लास डोजो भनेको छ अथवा कुनै एउटा मिडियमबाट टिचरसँग कम्युनिकेट गर्ने त दिएको छ, तर चाहिँ के हुन्छ भने कतिपय गार्जेनसँग त्यो पनि क्यापासिटी नहुन सक्छ कि तिनीहरूले त्यो त्यसरी कम्युनिकेट गर्न पनि नसक्ने हुन्छ, किनकि अङ्ग्रेजी लेख्नु पर्यो, जान्नु पर्यो, भाषा पनि जान्नु पर्यो, इभन सबैले त त्यो जान्दैनन्। मेन समस्या त्यहाँनिर छ। अब त्यसको लागि गर्ने भनेको चाहिँ तपाईँको यही समुदायसँग कसले जानेको छ, के गरेको छ। अब अहिले त्यसरी नै मोबाइल जति सबैसँग मोबाइल छ, सबै फेसबुकमा छ, अब एउटाले जानेको अर्कोसँग, त्यसरी नै अब अहिलेको उसमा चाहिँ अब आफ्नो फुर्सद मिलाएर कतिखेर हुन्छ के हुन्छ अलिक टाइमिङ चाहिँ अलिक लिनु पर्यो होइन, किनकि अब मान्छे सबै अमेरिकामा बसिरहेको छ, सबैको आफ्नो व्यस्तता छ, त्यो हिसाबले टाइमिङ मिलाएर अब सर्कुलेट नै गर्ने हो, कम्युनिटी वर्क नै गर्ने हो। हेर्नुहोस्, अब त्यो नजानेको छ भने एउटाले जानेको हुन्छ अर्कोलाई पठाउने, एटलिस्ट गार्जेन्सलाई सिकाएर त्यो अनुसार गरेर विद्यार्थीसँग चाहिँ अब मिलाउने नै हो। अब सक्ने गार्जेन्सले चाहिँ विद्यार्थीले चाहिँ अब आफ्नो बच्चाले कति गर्यो कति गरेन भनेर अलिकति टाइम चाहिँ दिनु पर्यो। विद्यार्थी बच्चालाई 2 घन्टा 2.5 घन्टा चाहिँ अब अलिकति लगाउनै पर्यो। हुन त सबैले आफ्नो बच्चा हेरेकै हुन्छ, तर अहिले अलि स्पेसल सिचुएसन भएको कारणले गर्दा स्पेसल तपाईँको चाहिँ कन्सन्ट्रेसन चाहिँ बच्चासँग हुनु पर्यो, त्यही नै हो। र अर्को अब समस्याहरू पर्यो भने चाहिँ अब चाहिँ साइन्सको एउटाले जाने होला, अब म्याथमेटिक्सको अर्कोले जाने होला, अङ्ग्रेजीको अर्कोले जाने होला, त्यसरी नै अब समुदायमा चिनजान भएको मान्छेसँग मिल्ने चल्ने त्यो नै हो। हेर्नुहोस्, अरू त अहिले विकल्प नै छैन।
मैले यसमा प्रश्न राख्न मन लाग्यो, पहिला डाक्टर ओझा अनि त्यसपछि एमजीसँग पनि।
हजुर।
यो बेलामा हामीले अहिले एउटा डिस्टेन्स लर्निङको कुरा गऱ्यौँ, अनलाइन लर्निङ कसरी भइरहेछ भन्ने कुरा, त्यसमा कसरी डिल गर्ने भन्ने कुरा गऱ्यौँ। तर यति बेला चाहिँ सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको बच्चाहरूको जुन मनोविज्ञान होइन, यो जुन उनीहरू स्कुल किन गएका छैनन् उनीहरूलाई थाहा छ, तर उनीहरूलाई कस्तो हिसाबबाट उनीहरूको मनोविज्ञान अनुसार कसरी उनीहरूलाई हामीले डिल गर्ने भन्ने बारेमा चाहिँ तपाईँहरू अलिकति यो शैक्षिक क्षेत्रसँग जोडिनु भएको हुनाले मैले यो प्रश्न राख्न चाहेँ डाक्टर ओझाबाट, उनीहरूको मनोविज्ञानलाई चाहिँ कसरी डिल गर्नु पर्ला यो बेलामा, घरमा बसिरहेको बेलामा बिहानदेखि बेलुकासम्म अभिभावकसँग बच्चा बसिरहन्छ, त्यो बेलामा स्कुल गएको हुँदैन, उनीहरूको मनोविज्ञानलाई कसरी डिल गर्नु पर्ला?
अब यो चाहिँ एकदमै तपाईँले एकदमै सान्दर्भिक, एकदमै चाहिँ मलाई पनि खड्केको एउटा कुरा प्रश्न तपाईँले गर्नुभयो है। जस्तै म आफ्नो अनुभवबाटै भन्छु है, म पनि बच्चालाई के भयो भने यो कोरोनाको चाहिँ अलिकति प्रकोप बढ्यो भनिसके पछाडि अनि गभर्नरले चाहिँ त्यो स्कुल ओपन गर्ने पनि 180 डेजको रिस्ट्रिक्सन पनि मैले सस्पेन्ड गरिदिएँ। बच्चाहरूलाई पनि 90% अटेन्डेन्स चाहिँ मिट गर्नुपर्ने त्यो क्राइटेरिया पनि मैले चाहिँ अहिले चाहिँ अलिकति इज गरिदिएको छु है। भन्ने बित्तिकै मैले तपाईँको मेरो बच्चालाई चाहिँ एक हप्ता अगाडि स्कुल बन्द गराएको है। सोमबार मैले स्कुल बच्चा पठाइनँ। सोमबार बच्चा स्कुल नपठाइसके पछाडि बच्चाले के, नर्मल्ली मेरो बच्चा चाहिँ बिहान 7 बजे चाहिँ मैले उठाउन गएन भने उसले चाहिँ मलाई चाहिँ बाबा भनेर बोलाउँछ। अनि म त्यो दिन गएन, नजाने बित्तिकै मैले बच्चालाई स्कुल पठाइनँ त्यो दिनमा। नपठाएपछि बच्चाले के भन्न थाल्यो भन्दाखेरि चाहिँ यसो हात थाम्ने, am I hot, am I hot भन्ने के। हेर्नुहोस् है, साइकोलोजीको कुरा मैले गर्दैछु। किन भन्दाखेरि मेरो बच्चाले बिरामी नभएको अवस्था बाहेक अरू सधैँ बेलामा स्कुल गएको छ। आज मलाई बाबाले स्कुल पठाएन, यसको अर्थ I am not fine भन्ने उसले बुझ्न थाल्यो कि। हेर्नुहोस् है साइकोलोजी। अनि मैले इमिडिएट भोलिपल्ट चाहिँ अब यसरी घरमा राखेर नहुने रहेछ भनेर मैले मन्डे पठाएन, ट्युजडे मैले पठाएँ है। पठाइदिए पछाडि बिस्तारै मैले चाहिँ बच्चालाई चाहिँ अनि अब तिम्रो चाहिँ भोलि चाहिँ छुट्टी हो है भन्ने हिसाबले। अहिले पनि बच्चाहरूमा कस्तो छ भने उनीहरूलाई पनि अहिले लगभग लगभग तपाईँको किन्डर गार्डनको बच्चाले त बुझ्छ बुझ्दैन थाहा छैन, तर फर्स्ट ग्रेडदेखि माथिको बच्चाले चाहिँ म किन स्कुल गइराखेको छैन भन्ने कुरा चाहिँ उनीहरूलाई पनि थाहा छ कि। र अहिलेको बच्चाहरू अलिकति स्मार्ट पनि छन्, कम्प्युटरमा धेरै बस्छन्, इन्टरनेट हेरिराखेका हुन्छ, न्युजहरू पनि हेरिराखेका हुन्छ होइन अहिले। र यो बेलामा चाहिँ तपाईँको बच्चाहरूलाई चाहिँ गर्नुपर्ने चाहिँ के रहेछ के छ भन्दाखेरि चाहिँ एउटा अलिकति चाहिँ अब बिहानदेखि नै आफूले पनि केही स्केड्युलिङहरू गर्ने कि। जस्तो मैले अहिले बच्चालाई केही नभए पनि बिहानमा 5-10 मिनट सँगै राखेर चाहिँ तपाईँको 10-10 चोटि ओम भन्न लगाउँछु, 10 चोटि चाहिँ हर हर महादेव भन्न लगाउँछु, 10 चोटि चाहिँ तपाईँको चाहिँ राम भन्न लगाउँछु। यस्तै कुराहरू चाहिँ अलिकति राखेर उसलाई पनि सँगै राखेर 10-15 मिनटसम्म त्यो खालको गराउँछु है। त्यस पछाडि उसले आफ्नो तरिकाले खानेकुराहरू खान्छ। खाइसके पछाडि एकछिन अब अरू त अल्टरनेटिभ पनि छैन हामीसँग, हामी सानो अपार्टमेन्टमा बसेका छौँ, बाहिर लाने कुरा पनि भएन। इन्टरनेट अब एकछिन आफ्नो तरिकाले हेर्छ, टिभीहरू हेर्छ। अनि तपाईँको चाहिँ जब उसले चाहिँ अब 10-11 बज्छ त्यस पछाडि चाहिँ 2 घन्टा लगाएर अब जेनरली मेरो क्लासेसहरू चाहिँ तपाईँको 11 बजीदेखि हुन्छ। त्यो भएर मैले या त त्यो क्लासेस पछाडि अथवा त्योभन्दा अगाडि नै चाहिँ उसलाई चाहिँ उसको गर्नुपर्ने होमवर्कहरू चाहिँ गर्न लगाउँछु। अनि त्यस पछाडि अहिले बच्चाहरू लगाउने भनेको चाहिँ मेनली चाहिँ तपाईँको चाहिँ पेन्टिङहरू गर्न, कोर्न, यताउता गर्न चाहिँ बच्चाहरू अलि इन्ट्रेस्टेड हुन्छ कि अरू कामहरूभन्दा, बुझ्नुभयो नि। जस्तो अस्ति मेरो बच्चाले आफैले चाहिँ त्यो कता कताबाट चाहिँ खोजेछ र तपाईँको चाहिँ त्यो ग्रिकको चाहिँ म्युजियमको बारेमा भेटेछ, ग्रिकको म्युजियमको बारेमा भेटेछ, आर्ट म्युजियमको बारेमा। अनि उसले के भन्दै थियो भने ल मेरो त के अरे म त एब्सट्र्याक्टिभ आर्टहरू बनाउनु पर्यो, एटलिस्ट मेरो एउटा आर्ट चाहिँ यो ग्रिकको म्युजियममा लगेर टाँस्नुपर्छ भोलि पर्सि भन्यो क्या होइन। त्यो ऊ त्यसरी चाहिँ तपाईँको त्यो खालको जुन कुराहरूमा ऊ अलिक बढी इन्ट्रेस्ट राख्छ त्यसलाई चाहिँ अलिकति फेसिलिटेट चाहिँ गर्नुपर्छ। हेर्नुहोस् एटलिस्ट तिनीहरूलाई चाहिँ कसरी हुन्छ इन्गेज हुने कि। अब केही समय इन्टरनेट टिभी नहेरिकन दिएन पनि भएन, उनीहरू गरिराखेका हुन्छ, गेम खेल्छ अब, तर त्यसको बावजुद पनि तपाईँले चाहिँ उनीहरूलाई चाहिँ आफूले पनि इन्करेज गराएर चाहिँ कहिले ल मेरै चित्र बनाऊ भनिदिन्छु मैले, अनि आउँछ बस्छ आधा घन्टा 45 मिनट चाहिँ मेरो चित्र बनाउँछ, कहिले हजुरबाबुको बनाऊ भन्यो, कहिले के गर्छ, कहिले लेख्छ। अब एटलिस्ट कहिले केही भएन भने आफैले पनि तपाईँको चाहिँ तेरो आज टेस्ट हो भन्ने टेस्ट क्वेसनहरू गरिदिने होइन। एटलिस्ट त्यो खालको फिल चाहिँ उनीहरूलाई चाहिँ म बाहिर गएँ पढ्न पाइनँ अथवा भइनँ भन्ने खालको चाहिँ कन्सेप्ट चाहिँ दिनु भयो। साइकोलोजी भन्ने कुरा त हेर्नुहोस् यति कठिन छ। अब अहिले विद्या बच्चालाई बढी फोर्स गर्न पनि मिल्दैन कि म आफै पढाउने मान्छे तपाईँको चाहिँ नि मेन्टली जति 100% मैले रेडी हुनुपर्ने त्यो साइकोलोजिकली त्यति रेडी छैन भने बच्चा पनि छैन। त्यो कुराहरू मध्यनजर गरेर थोरै उनीहरूलाई इन्जोय हुने, तर यसले कसरी इन्जोय हुन्छ अब गार्जेन्सलाई भन्दा बढी त अरूलाई थाहा हुँदैन। हेर्नुहोस् त्यो कुरा चाहिँ एटलिस्ट आफ्नो बच्चा केमा रमाउँछ, कसो गर्दाखेरि खुसी हुन्छ, त्यो कुरामा चाहिँ हामीले त्यसरी गर्नुपर्छ। र अहिलेको समय भनेको बच्चालाई चाहिँ एकदमै केयर गरेर केयर दिनुपर्ने समय चाहिँ हो।
यही प्रश्न म एमजीलाई राखेँ। एमजी कसरी डिल गर्नुपर्छ, तपाईँले कसरी बुझ्नु भएको छ?
सो अब अहिले यो बच्चाहरू अल अफ सडन स्कुल जान बन्द भएको कम्तीमा 3 महिना चाहिँ नि स्कुलको समय बाँकी हुँदै बच्चाहरू घरमै बस्नुपर्ने भएपछि बच्चाहरू, मैले चाहिँ बच्चाहरूलाई उनीहरूको साइकोलोजी, इमोसन्स तिन किसिमले देख्छु। एउटा चाहिँ very excited, oh, is it a nightmare that we are not going to school for until September, it's 5 months staying home with parents, wow भन्ने छ एउटा, this is good भन्ने छ एउटा। अर्को चाहिँ I am bored, what should I do, going upstair, downstair, watching TV, which is restricted from the parents' eyes. We cannot spend all time on screens. But we are bored, what should we do? We cannot go outside भन्ने एउटा छ। र अर्को चाहिँ अब डर पनि छ अलिअलि, COVID, corona virus, what is it? Is it good to go outside? Safety छ, हेल्थी छ, के छ भन्ने पनि छ। अब प्यारेन्ट्सहरूले पनि कुरा गरिरहेका हुन्छन्, कोभिडले के गर्ला, नेपालमा पनि कुरा भइरहेको हुन्छ, प्यारेन्ट्सहरूको के छ कसो छ, न्युजहरूमा पनि फलोअप भइरहेको हुन्छ। त्यही भएर बच्चाहरूको तिन किसिमको मेन्टालिटी, एउटा एक्साइटेड, बोर्ड र लिटल बिट स्केयर्ड छन्। अब at the same time they are little bit pressured, even if they are not going to school, they are pressured to do the learning at home, which is pressure, right? त्यसैले उनीहरूको तिन चारवटा स्टेट अफ मेन्टालिटी छ। यो सबैलाई हामीले बुझ्नुपर्ने, कोअर्डिनेट गर्नुपर्ने जिम्मेवारी प्यारेन्ट्सको हो। बच्चाहरूलाई धेरै फोकस नगरिकन अब स्कुलले पठाएको असाइनमेन्ट गुगल क्लासमा पठाउँछन् धेरै जसो असाइनमेन्ट, त्यहीँ टाइप गरेर असाइनमेन्ट दिनुपर्ने, रेकर्डेड फोल्डर्सहरू चाहिँ इन्सर्ट गर्नुपर्ने, यस्ता कुराहरू छन्। हामीले क्लोजली बच्चाहरूलाई नम्बर वान उनीहरूको लर्निङमा धेरै प्रेसर नगरिकन, धेरै एक्सटेन्डेड पिरियड अफ टाइम चाहिँ उनीहरूलाई इन्गेज नगराइकन, okay, 2 hours if you are done with your homework, that's okay, just go and play भनेर नम्बर वान। नम्बर टू, कोरोना भाइरसमा को बारेमा एजुकेट गरेर, the government is doing all this efforts and measures in the field, it's not very scared, it's not very dangerous things, everything will be control in terms of time भनेर तिनीहरूलाई एजुकेट गरेर। अनि अर्को कुरा चाहिँ नि हामीले प्यारेन्ट्सहरूसँग बस्ने टाइम के त आफ्ना सिब्लिङ्सहरू, दाजुभाइ दिदीबहिनीहरूसँग खेल्ने समय पनि धेरै हुँदैन थियो पहिले, अब त्यो प्ले गर्ने टाइम पनि हो। त्यसैले उनीहरूलाई प्रशस्त खेल्न पनि दिएर, शिक्षामा पनि ध्यान दिन लगाएर, उनीहरूलाई कोभिड-19को चाहिँ नि एजुकेसन पनि गरेर यिनीहरूलाई म्यानेज गर्नुपर्छ, उनीहरूको साइकोलोजीलाई चाहिँ नि सपोर्ट एन्ड हेल्प गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। र एउटा कुरा सरले एकदम राम्रो प्रश्न सोध्नुभयो, म यहाँ भेला भएका छु, आफ्नो आफ्नो अनुभव सेयर गरिरहेका
यहाँ थोरै टेक्निकल प्रब्लम आयो, एमजीको यो भिडियोमा थोरै समस्या।
छौँ। हेलो, कनेक्टेड छौँ होइन सबैजना? यो यहाँ विष्णुजी, अब हामीले यहाँ क्यानाडा अमेरिकामा के कस्तो छ भन्ने कुरो त देखेको भोगेको कुराहरू गऱ्यौँ। अब नेपालमा पनि एजुकेसन इन्स्टिट्युट्सहरू, स्कुल्सहरू, कलेजेसहरू सबै बन्द छन्। नेपालमा चाहिँ स्कुल बन्द भनिसकेपछि पठन पाठन, एजुकेसन डेलिभरी सबै कुरो बन्द जस्तो छ। हामीले यहाँ सिकेको भरमा नेपालमा उपलब्ध स्रोत र साधन को अधीनभित्र हामीले के गर्न सक्छौँ होला, यो विषयमा थोरै 5-10 मिनट गफ गरौँ न त।
हुन्छ एमजी, यही विषयमा मलाई यसमा पनि अलिकता जोड्न मन लागेको, यति बेला चाहिँ बच्चाहरू अभिभावकहरूसँग पनि छन् र मेन रेगुलर स्कुलमा जाँदाखेरिको समस्या भनेको उनीहरूले हाम्रो आफ्नो जुन भाषा बिर्सने समस्या थियो भने अहिले घरमा बसिरहँदाखेरि चाहिँ उनीहरूले चाहिँ हाम्रो जुन नेपाली भाषा चाहिँ अलि धेरै बोल्न थाले। मेरो बच्चाले आफ्नो नेपाली भाषा अलि धेरै बोल्न थालेको अनुभव हुन थालेको छ होइन।
एकदम
भनेपछि यस्तो बेलामा हामीले बच्चाहरूलाई जस्तै हाम्रो जुन कल्चरको बारेमा अथवा नेपाली गीत सङ्गीतदेखि लिएर नेपाली भाषाहरूको बारेमा बढी जानकारी गराउन सकियो भने त्यो पनि अलिकता फाइदाजनकै हुन्छ कि कसो, के लाग्छ तपाईँहरूलाई? म डाक्टर ओझाबाट सुरु गर्छु यो।
होइन, यो त अहिले तपाईँको हामीलाई त एउटा अब हरेक चिजको तपाईँको नेगेटिभ पोजिटिभ एस्पेक्ट हुन्छ नि होइन। जुन तपाईँले कुराहरू राख्नुभयो त्यो चाहिँ डेफिनेटली हो, किनकि बच्चाहरू स्कुल नजाने, अहिले घरमै बसिसके पछाडि एटलिस्ट तपाईँको प्यारेन्ट्सहरूसँग बोल्दाखेरि अथवा अन्य एक्टिभिटिजहरू हुँदाखेरि अब केही नभए पनि गीतहरू सुन्ने होइन, नेपाली गीतहरू पनि सुनाउने, सुन्न लगाउने अथवा अरू अन्य कुराहरू पनि गर्ने, त्यो चाहिँ एउटा अवसर पनि हो हेर्नुहोस् होइन। यसलाई त अवसरकै रूपमा लिन सकिन्छ। त्यो कुराहरू हामीले चाहिँ अब अहिले जति धेरै मान्छेहरू छ नि, तपाईँको धेरै मान्छेहरू प्यानिक भइराखेको हुन्छ क्या। तर मलाई चाहिँ के लाग्छ, अहिले बाहिर निस्किन पाएन अथवा काम भएन भन्छ नि, तर त्यो आफ्नो ठाउँमा होला, त्यसको टेक्निकल पार्ट अर्को होला। तर तपाईँको एउटा व्यवहारिक हिसाबले हेर्ने हो भने तपाईँको जति पनि हामी युरोप भन्नुहोस्, अमेरिका भन्नुहोस् अथवा कतै हामी विदेशमा छौँ भने यो एकदमै रेयर चान्सेस हो क्या तपाईँको चाहिँ at least whole family, entire family सबै सँगै बस्ने अवसर भनेको नेपालीहरूको लागि जति विदेशमा गएका मान्छेहरू छन् तिनीहरूको लागि बिरलै अवसर हो हेर्नुहोस् यो। किन होइन भने तपाईँको चाहिँ हामी काम गर्नै पर्छ, एउटा चाहिँ कतिखेर कामबाट आउँछ भन्छ, बच्चा सुतिसकेका हुन्छ होइन, अथवा अर्को आउँदाखेरि त्यो पनि छैन कि। एटलिस्ट यसलाई चाहिँ त्यसरी पनि लिन सकिन्छ, जसले गर्दाखेरि तपाईँको एउटा सबै फ्यामिली एकै ठाउँमा बस्ने एउटा चान्सेस पनि भयो। त्यस्तै गरेर दोस्रो कुरा तपाईँको चाहिँ धेरै कुराहरू अब तपाईँको बच्चाहरूले पनि तपाईँको चाहिँ अब होम घरमा बसेर सबै टुगेदरनेसको त्यो पनि बच्चाको लागि चाहिँ एउटा खड्किरहेको अवस्था हुन्छ क्या। हेर्नुहोस् यहाँनिर हामी बच्चाले एक्सप्रेस गर्छ गर्दैन, तर they rarely see their parents or their guardians होइन together at the same time. त्यो पनि हाम्रो लागि चाहिँ एकदमै राम्रो अपर्च्युनिटी हो। तपाईँले भने जस्तै डेफिनेटली घरमा धेरै बसिसके पछाडि एउटा चाहिँ भाषाहरू बढी बोल्ने त्यो हो, त्यो हुन्छ। गीतहरू मेरो छोरी अहिले नेपाली गीत गाउँछ होइन, पहिला उसले सुन्दै सुन्थेन, अहिले तपाईँको बेलुकामा एटलिस्ट सुन्ने बेलामा सुत्ने बेलामा दुई चारवटा नेपाली गीतहरू गाउँछ, यो गर्छ, त्यसले पनि त्यो पनि एउटा चाहिँ पोजिटिभ एस्पेक्ट्स हो।
एमजी, यही बारेमा मैले त्यो अहिले तपाईँले उठाउनु भएको कुरालाई पनि जोड्न म अनुरोध गर्छु। अनि यही अहिले बच्चाहरूको मनोविज्ञानलाई नेपाली भाषा, संस्कृति, गीत सङ्गीततर्फ पनि मोड्न सके चाहिँ राम्रो हुन्छ होला नि है, के लाग्छ तपाईँलाई?
होइन, यो एउटा अबिन सरले भन्नुभयो जस्तो एउटा अभूतपूर्व उत्तर अमेरिकी जीवनशैलीमा एडभान्स चाहिँ नि कन्ट्रिजहरूमा जहाँ चाहिँ काम र जबको आवरमा टाइम लाइनमा रन गर्नुपर्ने हुन्छ, त्यस्तो देशहरूमा बसेका हाम्रो लागि एउटा अभूतपूर्व अवसर पनि हो। बच्चाहरू छन्, परिवार, आमा बुवा सबैजना चाहिँ ड्याडी मम्मी केटाकेटीहरू सबै छन्, दाजुभाइ दिदीबहिनीहरू सबैजना एउटै चाहिँ नि चार दिवारभित्र चाहिँ नि बसेका छन्, भेटघाट छ, वार्तालाप छ। तर हाम्रो मैले के देखेँ भने हाम्रो जीवनशैली पनि कस्तो टेक्निकल एकदम मेकानिकल भएछ भने अब एक्लै अर्कालाई देख्ने बस्दा गफ चाहिँ के गर्ने त? नेपालमा भएको भए आँगनमा जाऊ, सिकोमा जाऊ, परतिर जाऊ, यसो घुम, वरपर जाऊ, बारीमा करेसाभित्र पस, केही गर, अलिकति अलिक फरक चाहिँ हुँदो रहेछ। तर यहाँ चाहिँ हामीसँग त्यति धेरै कम्युनिकेसन गर्ने, खेल्ने भन्दा पनि आफ्नो आफ्नो डिभाइसेसमा हल्लिने अनि चाहिँ इन्गेज हुने, एउटा एकातिर कुनामा पसेको उभिए बसेको छ, अर्को कुनातिर पसेको छ, त्यो पनि भइरहेछ। अब हाम्रो सबै फ्यामिलीहरू एकै ठाउँ भएको भएर हाम्रै आफ्नै नेपाली भाषा बोल्ने चाहिँ नि मात्रा चाहिँ एकदमै धेरै बढेको छ। त्यसले चाहिँ हाम्रो भाषालाई बोल्ने कुरालाई अलिकति सपोर्ट गर्छ नै, त्यो राम्रै कुरा हो। मेरो छोरी सानी 4 वर्षकी चाहिँ नेपाली बोल्नुपर्छ, तिमीले इङ्ग्लिस बोलेको म बुझ्दिनँ भन्यो भने नाइ भन्दै गर्दै पनि अलिअलि नेपाली बोल्दैछ, अलिअलि म्युजिक नेपाली फिल्महरू पनि 8-10 वटा 20 वटा चाहिँ अहिलेसम्ममा हेरिसक्यो होला हाम्रो बच्चाहरूले, आमाहरूले गीतहरू सुन्छन्। त्यसले यो नेपाली भाषा, संस्कृति, कलाहरूमा हाम्रा बच्चाहरूलाई अलिकति बढी परिचित गराउने, उनीहरूको चाहिने रुचि अभिवृद्धि गर्ने कुराको पनि एउटा अवसर चाहिँ हो। यो एङ्गलबाट पनि तपाईँले कुरा उठाउनु भयो, यो राम्रो कुरा हो यो सर।
हजुर, हामीले अहिले यो कोरोना सङ्क्रमणपछि उत्तर अमेरिकाको शिक्षा प्रणाली कसरी चलिरहेको छ र घरमा बसेका आफ्ना बालबच्चाहरूको टेक केयर कसरी गर्ने, बालबच्चाहरूको मनोविज्ञान कसरी बुझ्ने भनेर त्यो विषयमा कुराकानी गऱ्यौँ। हामीसँग जोडिनु भएको थियो न्युयोर्कबाट प्राध्यापक डाक्टर अबिन ओझा, उहाँ समाजशास्त्रको प्राध्यापक हुनुहुन्छ योर्क कलेजमा। यसै गरी क्यानाडामा सरकारी विद्यालयमा कार्यरत एम घिमिरेजी पनि हामीसँग हुनुहुन्थ्यो, उहाँ सञ्चारकर्मी पनि हुनुहुन्छ। यसै गरी दूरबीन नेपालकै सहकर्मी बद्री गौतम पनि न्युयोर्कबाट यो छलफलमा हुनुहुन्थ्यो। हामी अब अन्त्यतिर आइपुगेका छौँ। बद्रीजी, पछिल्लो अवस्था कस्तो छ न्युयोर्कमा, न्युयोर्कको समग्र न्युयोर्कको र नेपालीहरूको छोटकरीमा बताइदिनु, अब हामीसँग धेरै समय बाँकी छैन।
विष्णुजी, मैले अलिकति एउटा कुरो जोड्न खोजेको थिएँ, बद्रीजीले पनि त्यो कुरा भन्नुभएको थियो।
हजुर, जानुहोस्।
जस्तो हामीले ओझा सरले, बद्रीजीले, हामीले यहाँ अहिले जे जे कुराहरू सेयर गऱ्यौँ, जे जे गरिरहेका छौँ, त्यो कुरो नेपालको कन्टेक्समा, नेपालमा कलेज स्कुलहरू सबै बन्द छन्, त्यहाँ पनि इन्टरनेट त छ, टिचरहरू पनि छन्, सबै कुराहरू मटेरियल्स छ। तर अब अहिलेको उपलब्ध स्रोत र साधन जे नेपालमा छ, जुन डिजिटल एजुकेसन र लिटरेसी छ त्यहाँको स्टुडेन्ट्समा, त्यहाँको पपुलेसनमा, त्यो आधारमा हाम्रो नेपालमा कसरी अहिले चाहिँ स्कुललाई टोटल्ली लकडाउन, एजुकेसन पनि टोटल्ली लकडाउन गर्नु, के 10% भए पनि एजुकेसन कसरी डेलिभरी गर्न सकिन्छ होला भन्ने विषयमा अलिकति थोरै 5 मिनट जति गफ गरौँ न त।
हुन्छ हुन्छ।
हुन्छ हुन्छ हुन्छ
ओझा सर, अब तपाईँले त्यहाँबाट चाहिँ नि तपाईँको अलि म्याच्योर हाई लेभलको एजुकेसनमा युनिभर्सिटी स्टुडेन्ट्सहरूसँग तपाईँले चाहिँ डिस्टेन्स लर्निङ, डिस्टेन्स टिचिङ गरिरहनु भएको छ। अब काठमाडौँ युनिभर्सिटी अनि त्रिभुवन युनिभर्सिटीका प्रोफेसर्सहरूले स्टुडेन्ट्सहरूलाई तपाईँले यहाँ गरे जस्तै गरेर चाहिँ नि एजुकेसन डेलिभरी गर्न सम्भव छ कि छैन होला? अबिन सर, यो विषयमा अलिकति बोलिदिनुहोस् न।
अब यस्तो छ है, हेर्नुहोस्, अब यसमा चाहिँ तपाईँको सबैभन्दा पहिला चाहिँ तपाईँको के देख्नु हुनु पर्यो भन्दाखेरि चाहिँ तपाईँको एज अ होल जति पनि अब काठमाडौँ युनिभर्सिटीको भनौँ अथवा त्रिभुवन युनिभर्सिटीको भनौँ होइन, त्यसका सबै आङ्गिक क्याम्पसहरू अथवा पूर्वाञ्चल युनिभर्सिटी भनौँ, ती सबै हो, ती सबै युनिभर्सिटीहरू सक्षम छन् कि छैनन्, नम्बर 1 त्यो आउँछ है।
अरू युनिभर्सिटिजहरू सबै।
नम्बर 2 कस्तो हुँदो रहेछ भन्दाखेरि जस्तो अहिले मैले अघि पनि भने यहाँनिर तपाईँको चाहिँ यही क्यालिब्रेसन पिरियड भनेर जुन क्युनीले चाहिँ तपाईँको चाहिँ हामीलाई चाहिँ मार्च 27देखि अप्रिल 1सम्म जुन पज गर्यो नि, त्यो पज गर्दाखेरि तपाईँको त्यहाँ ह्युज डिबेट भयो कि तपाईँको हामीलाई पनि कस्तो भन्यो भने तिम्रो क्लासहरू रेगुलरली गइराखेको अवस्था छ भने तिमीले चाहिँ अब पेटिसन फाइल गर कि म चाहिँ यो बिचमा पज गर्दिनँ, मेरो सबै विद्यार्थीहरू चाहिँ पढिराखेका छन्, म क्लास गरेर कन्टिन्यू गर्छु भन्ने खालको पनि एउटा लाइन त्यहाँ आएको थियो। अर्को लाइनले चाहिँ होइन पज गर्नुपर्छ भन्ने खालको थियो। र बिचमा तपाईँको पछि 81 तपाईँको चाहिँ अब सिटी युनिभर्सिटीको प्रशासनले चाहिँ त्यसलाई हस्तक्षेप गरिदियो। हेर्नुहोस्, हस्तक्षेप गरेर तपाईँको चाहिँ रिक्यालिब्रेसन पिरियडमा कसैले पनि पढाउनु पाउँदैन। किन पाउँदैन भन्दाखेरि तिमीले पढाउँदाखेरि तिम्रो क्लास तिमीले पढाउँछौ, तर अर्कोतर्फ जो बच्चाहरू छ, जो विद्यार्थीहरू छन्, जोसँग चाहिँ डिभाइसेस नभएको कारणले गर्दाखेरि हामीले हाम्रो उम्दा विद्यार्थीहरूलाई चाहिँ प्रविधि नभएको कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ त्यो अवसरबाट वञ्चित गराउने होइन, बरु सबैलाई बन्द गराउने, सबैलाई दिने, सबैलाई लैजाने भनेर पछि एकदमै तपाईँको एकदमै रुलिङै गरेर तपाईँको त्यो हाम्रो पेटिसन मलाई पनि आएको थियो, मैले पनि लगभग लगभग तपाईँको मेरो सबै क्लासहरू चलिराखेको छ, म पढाउँछु भनेर मैले चाहिँ त्यो फर्म फिलअप गरेर बुझाउन लागिसकेको अवस्थामा 81 त्यो चान्सलरबाट त्यो आइसके पछाडि हामीले त्यो स्टप गऱ्यौँ है, प्रेसिडेन्टबाट त्यो आइसके पछाडि।
ओहो, हजुर,
र मैले तपाईँको प्रश्नमा यहाँ लगेर जोड्न चाहन्छु, जस्तो अब हामीले तपाईँको काठमाडौँ युनिभर्सिटी अथवा चाहिँ सबै जति पनि युनिभर्सिटी नेपालमा छन् तिनलाई तपाईँको टप सिटिजहरू जस्तो तपाईँको काठमाडौँको कुरा अथवा पोखराको कुरा अथवा अन्य सिटिजहरूमा त बस्ने मानिसहरूसँग त्यो खालको फेसिलिटिजहरू होला, त्यो खालको डिभाइसेसहरू पनि होला, तर हामी अजुम चाहिँ गर्न सक्दैनौँ कि सबै विद्यार्थीसँग तपाईँको ल्यापटप छ भन्ने चाहिँ म सक्दिनँ। किनकि मेरै केसमा मैले तपाईँको 2005मा 5-6तिर मात्रै तपाईँको चाहिँ मैले 5-6 पनि होइन, तपाईँको 2010तिर होला मैले पहिलोचोटि ल्यापटप लिएको, त्यो पनि मेरो भाइ अमेरिका बस्थ्यो उसले पठाइदिएर है।
छैन।
अहिले पनि म आशा गर्छु त्यहाँनिर त्यस्तै किसिमको छ। र अब थोरै यसलाई चाहिँ कसरी चाहिँ लान सकिन्छ भन्दाखेरि चाहिँ केही हदसम्म चाहिँ तपाईँको अब त्यस्तो खालको प्लानिङहरू केही गराएर त्यो अब बन्द भइसके पछाडि पनि सामान्य किसिमका कुराहरू चाहिँ अब असाइनमेन्टहरू दिने अथवा यो खालको कुराहरू गरेर आऊ भन्ने खालको चाहिँ सम्भव होला। तर समग्र रूपमा जसरी यहाँको सिस्टमबाट लैएको छ त्यसमा चाहिँ सिटीहरू मेजर सिटिजहरूमा त सम्भव होला, तर अलिक गाउँका दूरदराजका ठाउँहरूमा इभन अहिले पनि तपाईँको गाउँतिर जाने हो भने कतिपय ठाउँहरूमा अहिले त प्लस टूहरू तपाईँको चाहिँ सबै स्कुलमा अनिवार्य बनाएको छ, क्याम्पसेसहरू गाउँतिर पनि छन्, त्यहाँनिर स्टिल अहिले पनि तपाईँको चाहिँ त्यो मोबाइलमा पनि तपाईँको चाहिँ नि डेटाहरू नचल्ने स्थिति पनि छ है। अर्को कुरा एक्सपेन्सिभ,
यसमा मैले तपाईँहरूलाई रोकेँ, मेरो थोरै अब यो अनुभव थोरै सेयर गरेँ। सायद यो 40देखि 45को बिचतिर हुनुपर्छ, 40 सालदेखि 45 सालको बिचतिर यो दूरशिक्षा भन्ने रेडियो नेपालबाट हुन्थ्यो। अहिले चाहिँ थुप्रै सामुदायिक एफएमहरू, रेडियोहरू नेपालमा सञ्चालन छन्। सम्भवतः हामीले त्यो दूरशिक्षा भने जस्तै रेडियोको प्रयोग यो समयमा टेलिभिजनको प्रयोग हामीले गर्न सक्छौँ होला। तर त्यतातिर चाहिँ अब हामी धेरै नजाउँ, किनकि हाम्रो समय पनि धेरै घटिसकेको छ र यसबारेमा हामी फेरि अर्को एपिसोडमा फेरि हामी फेरि कुरा गर्नेछौँ।
म एउटा सानो कुरा यसमा चाहिँ राख्छु है विष्णुजी, थोरै तपाईँको एउटा चाहिँ के हो भने अहिलेसम्म चाहिँ हाम्रो त्यो इन्फ्रास्ट्रक्चर त्यसरी डेभलप भएको छैन र हामीले अहिलेसम्म त्यो एङ्गलबाट सोचेकै पनि थिएनौँ कि यसरी चाहिँ तपाईँको चाहिँ लङ रनको लागि।
हजुर,
अब यो त तपाईँको भन्नै सकिँदैन, न्युयोर्क राज्यले अब स्टेटले तपाईँको चाहिँ अहिले मेयरले तपाईँको चाहिँ यो तपाईँको सेसन नै सस्पेन्ड भयो भनेको छ होइन, गभर्नरले फेरि हेरौँ यसलाई पुनरावलोकन गर्न सकिने भनेको छ। तथापि पनि एउटा के बुझौँ भने टेन्टेटिभली 3 महिना लगभग यो बन्द भइसक्यो। त्यही हिसाबले हेर्ने हो भने नेपालमा पनि अब बन्द हुन सक्छ है। यसरी हामीले त्योभन्दा अगाडि यति लामो समयको लागि शैक्षिक संस्थाहरू यसरी पज गर्नुपर्छ भन्ने चाहिँ थिएन, तर अहिले यसले चाहिँ के दियो भने अब यस्तो किसिमको सिचुएसनको लागि पनि अब हामी चाहिँ अगाडि बढ्नुपर्छ है अथवा हामी तयार हुनुपर्छ है भनेर चाहिँ इन्फ्रास्ट्रक्चरहरू डेभलपमेन्ट गर्नको लागि at least basic minimum infrastructure development गर्नको लागि चाहिँ सरकारले सोच्नुपर्ने अवस्थाको सृजना चाहिँ यसले बनाइदिएको छ र अब आजैबाट चाहिँ त्यो चाहिँ सरकारले चाहिँ लाग्नुपर्ने चाहिँ देखिन्छ है।
अब समयको,
एमजीको कुनै सुझाव छ यसमा?
हजुर विष्णुजी, समयको अभाव भयो, विषयवस्तु अलिकति नेपालको सन्दर्भमा हामीले जोड्न खोज्दैथ्यौँ, समयको अभाव भयो।
तपाईँ
नेपालमा इन्टरनेट पनि पर्याप्त छैन। अभिन सरले भन्नुभयो जस्तो इन्टरनेट सबै कहाँ छैन, त्यही भएर केन्द्रमा बसेर केही मेजर सिटिजहरूका टिचरहरूले र सीमित इन्टरनेटमा पहुँच भएका बच्चाहरूलाई मात्रै चाहिँ करिकुलम डेलिभरी गरेर, इन्स्ट्रक्सन डेलिभरी गरेर त्यो सबैलाई समेटिँदैन, बरु नगर्नु राम्रो भन्ने खालको एउटा इन्ट्रेस्टिङ कुराबाट भर्खर सुरु हुँदै थियो यो। अब अर्को एपिसोडमा यो विषयमा अलिकति कुरो विस्तृतमा गर्न पाइयो टिममा बसेर फेरि केही आइडियाहरू नेपालमा पनि हुन्छ।
हुन्छ, हामीले अर्को सेगमेन्ट गरौँला किन समय लामो भइसकेको छ। हामी सामान्यतया आधी घन्टाभन्दा कम भनेका थियौँ, तर आज अलिकति हामी 10-15 मिनट गइसकेका छौँ।
तर
म बद्रीजीसँग जोडिएँ। बद्रीजी, अब यो न्युयोर्कको पछिल्लो अपडेट के छ? जस्तै अहिले यही शिक्षा प्रणालीमा पनि अब हिजो इमेलहरू आएको छ, मेल आएको छ अभिभावकहरूलाई, अब यो स्कुल सेसन सकियो भनेर, फेरि होइन सकिएको छैन भन्ने यो मेयर र गभर्नरको टसल, पहिला राष्ट्रपति र गभर्नरको टसल परिरहेको थियो, त्यसलाई कसरी हेर्नुभएको छ र पछिल्लो अवस्था जुन नेपाली समुदायमा यो कोरोना सङ्कटको पछिल्लो अवस्था के छ थोरै मा अपडेट गरिदिनुहोस्, त्यसपछि हामी आज चाहिँ छुट्छौँ।
विष्णुजी, सर्वप्रथम म अघिल्लो प्रश्नतर्फ लागेँ, जुन शैक्षिक सत्र चाहिँ यो सेसनभरि नै बन्द गर्ने भन्ने विषयमा एक किसिमको एउटा दुविधा जस्तो उत्पन्न भएको थियो। हिजो न्युयोर्क सिटीको मेयरले अब यो शैक्षिक संस्थाहरू चाहिँ यो सेसनको निम्ति बन्द गर्ने अब भनेर घोषणा भइसकेपछि गभर्नर कुमोलाई चाहिँ प्रश्न सोधिएको थियो के साँच्चीकै बन्द हुन्छ भनेर। अनि कुमोले त्यो बारेमा चाहिँ यो बन्द हुने विषयमा चाहिँ अरू स्टेटहरू पनि जोडिएका हुन्छन्, जस्तै न्युजर्सी अनि कनेक्टिकट अनि पेन्सिल्भानिया लगायतका स्टेटहरू पनि जोडिएको हुनाले यो चाहिँ कोअर्डिनेसनमा हुने कुरा हो भनेर हिजो जवाब दिनुभएको थियो भने यही विषयमा आज फेरि स्कुलको चान्सलरले चाहिँ अब स्कुल चाहिँ यो सेसनभरि बन्द नै हुने भनेर चाहिँ लेटर अभिभावकहरूलाई पठाइसकेको अवस्था छ भने कुमोले पनि यो बारेमा बन्दै हुन्छ भन्ने आशयको कुरा चाहिँ गरिसकेको हुनाले अब यो विषयमा कुमो र मेयरको बिचमा यो स्कुल बन्द गर्ने विषयमा केही किसिमको मत भिन्नता थियो अथवा एउटा कोअर्डिनेसन थिएन भने नि अहिले कुरा चाहिँ मिलिसकेको अथवा कुरो चाहिँ बन्दै हुनेतर्फ गएको भनेर बुझ्न सकिन्छ विष्णुजी, होइन। अनि त्यसपछि अर्को कुरा चाहिँ अब यो सेसन भयो भने अब लगभग उही हामीले जसरी कुराकानी गरौँ त्यही अवस्था नै छ र मैले अहिले कोरोनाको अपडेटको बारे केही जानकारी दिन चाहन्छु। पछिल्लो समयमा केही मृतकको सङ्ख्या चाहिँ केही बढेको देखिए पनि केही सकारात्मक कुराहरू पनि छन्। आइसियुका पेसेन्टहरू अलिकति कम भएको, भेन्टिलेटरमा पनि मानिसहरू कम गएको अथवा हस्पिटलाइजेसन हुने को सङ्ख्यामा पनि कम भएको भनेर गभर्नरले आफ्नो नियमित प्रेस मिटमा जानकारी गराएको अवस्था थियो भने आजको स्थिति हेर्दा अहिलेसम्म हामीले जुन डेटाहरू प्राप्त गरेका छौँ त्यो डेटा अनुसार सङ्क्रमितको सङ्ख्या, नयाँ सङ्क्रमितको सङ्ख्यामा पनि केही गिरावट आएको देखिन्छ हिजो र आज। अहिले मलाई प्राप्त डाटा अनुसार 5616 नयाँ सङ्क्रमित न्युयोर्कमा देखिएका छन् भने अहिलेसम्म न्युयोर्कमा 1,95,031 जना सङ्क्रमितहरू देखिएका छन्। अनि अहिलेसम्म न्युयोर्कमा मृतकको सङ्ख्या 10,056 रहेको छ भने पछिल्लो 24 घन्टामा मृतकको सङ्ख्या 671 रहेको छ। हिजोको तुलनामा कम हो, 671 सङ्ख्याको हिसाबबाट धेरै हो, तर हिजो र अस्तिको तुलनामा चाहिँ यो अलिकति घटेको हो भन्ने देखिन्छ। र गभर्नरले आज प्रेस मिटमा पनि एउटा कर्वमा गइसकेपछि यो चाहिँ अब घट्दो दरमा छ, अब चाहिँ जति जानु त्यो माथि गइसक्यो, अब चाहिँ यो सबै घट्ने क्रममा छ भनेको हुनाले यो सकारात्मक कुराहरू चाहिँ देखिएका छन् विष्णुजी। यद्यपि एक दुई दिनको यो तथ्याङ्कले नै सबै निर्धारण गर्ने त होइन, तैपनि एक दुई दिनमा देखिएका यी सकारात्मक कुराहरूले चाहिँ केही पक्कै पनि एउटा आशाको सञ्चार भन्ने गराउन सक्छ जस्तो लाग्छ।
हस् बद्रीजी, यो हामीले नेपालमा विशेष गरी गाउँतिर हामी सुन्ने गर्थ्यौँ भगवान् भरोसा भनेर, विज्ञानलाई चुनौती दिइरहेको छ यो अहिलेको पछिल्लो सङ्क्रमणले। हामी आफू पहिला सुरक्षित बनौँ र अरूलाई पनि सुरक्षित बन्नको लागि प्रेरणा गरौँ। तपाईँहरूले हामीलाई समय दिनुभयो, एमजी र अबिनजीलाई धन्यवाद दिन्छौँ र हामी यो प्रत्यक्ष प्रसारणको श्रृङ्खला फेरि पनि अन्य विषयहरूमा जारी नै राख्नेछौँ। आजलाई सबैलाई धन्यवाद र तपाईँहरू सबैलाई नयाँ वर्षको शुभकामना।
ल, धन्यवाद तपाईँहरूलाई पनि।
हस्, धन्यवाद विष्णुजी।